हामीले योचोटि नेपालगञ्जमा चौथो नेपालगञ्ज मोमो महोत्सव गर्दैछौँ। यसमा हामीले नेपालगञ्जमा एउटा मोमोलाई चाहिँ एउटा परिचयात्मक हिसाबले एकै ठाउँमा धेरै प्रकारका मोमोहरू प्रस्तुत गरौँ भन्ने हिसाबले हामीले यो कार्यक्रम गरिरहेका छौँ। त्यसमा चाहिँ नेपाली मौलिक खानाहरूलाई पनि जोडेर योचोटि नेपाली एउटा विभिन्न कल्चरहरूको खाना एकै ठाउँमा पस्किने हामीले प्रयास गर्दैछौँ। र मोमो महोत्सवमा चाहिँ एकै ठाउँमा हामीले 200 प्रकारको मोमोहरू राख्दैछौँ। र यो हामीले यसमा मोमो पकाउने मात्रै नभएर विभिन्न समुदायका महिलाहरूलाई मोमो बनाउने, मोमो कुकिङ कम्पिटिसन, मोमो इटिङ कम्पिटिसन लगायत विभिन्न यहाँको डान्स, कल्चर डान्सहरूलाई पनि यहाँ जोडेर हामीले एउटा यो महोत्सवमय, नेपालगञ्जमै एउटा महोत्सवमय बनाउँदैछौँ। र यो मोमो महोत्सव एउटा सिद्धार्थको मात्रै नभएर यो नेपालगञ्जको महोत्सव बनाउँदैछौँ। यो हामी किनभने यो अहिले त हामी 200 प्रकारको मोमो राखेर सिद्धार्थ कटेजभित्र हुँदै गरे तापनि भोलिको दिनमा यो विभिन्न यहाँको सङ्घ संस्थासँग कोलाबोरेसन गरेर नेपालगञ्जभरि नै एउटा रोडमा सबै प्रकारका मोमोहरू राखेर एउटा इभेन्ट गर्न सक्ने हामीले थिमका सहित यसलाई अगाडि बढाएका छौँ। हिजोको दिनमा हामीले अघिल्लो फर्स्ट एडिसनमा 40 प्रकारका मोमो गरेका थियौँ भने सेकेन्ड एडिसनमा 45 प्रकारका मोमो गरेका थियौँ भने अहिले हामी 200 प्लस भेराइटीका मोमोहरूको यहाँ एकै ठाउँमा प्रस्तुत गर्दैछौँ। अनि यो मेलामा, यो महोत्सवमा आउनका लागि कुनै पनि टिकट लाग्दैन, सबै फ्री छ। र कुकिङ कम्पिटिसनमा आउने महिलाहरूलाई पनि हामीले फ्रीमै इन्ट्री गराएका छौँ र उहाँहरूले आफ्नो टाइम मिलाएर दोस्रो दिनमा दिउँसोको टाइममा आएर आफूले आफैले मोमो बनाउने र आफैले पकाएर यहाँको विभिन्न जजहरूलाई टेस्ट गराएर त्यो जित्ने महिलाहरूलाई अथवा गृहिणीहरूलाई चाहिँ हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ। र नेपालगञ्जवासी, सम्पूर्ण नेपालगञ्जवासीहरूलाई मैले यही भिडियो मार्फत यहाँ आइदिनु होला र मोमोहरूको टेस्ट लिइदिनु होला र यो पार्टिसिपेट पनि भइदिनु होला भन्न चाहन्छु। यो कार्यक्रमले यहाँको लोकल उत्पादन लगायत यहाँका किसानहरूले उत्पादन गरेका विभिन्न सामान, घरेलु सब्जीदेखि लिएर हामीले अहिले अझ यसमा तरुल, सकरखण्ड, विभिन्न पहाडमा हिमालमा उत्पादन भएका सामानहरू जस्तो कोदो, फापर, कागुनोहरूको पनि मोमो बनाउँदैछौँ। यसले गर्दाखेरि सबै समुदायको हिमाल, पहाड, तराईमा उत्पादन भएका विभिन्न वस्तुहरूको प्रवर्धन गर्छ। यसले चाहिँ यहाँका किसानहरूको एउटा आर्थिक उन्नतिमा पनि केही सानो टेवा पुग्छ र मोमो यति धेरै प्रकारको हुँदो रहेछ भनेर सबैले बुझ्ने एउटा थलो बन्छ भन्ने आशा गरेका छौँ। सम्पूर्णलाई यो कार्यक्रममा आइदिनु होला भन्न अनुरोध गर्दछु। धन्यवाद।